सबैलाई नमस्कार, म पत्रकार सुजन गुरुङ। आज मिति 2080 साल चैत 29 गते बिहिबार रामपुर नगरपालिका वडा नम्बर 8 भुजातमा यता सिहिरी पिपलतिर पानी लगाउने कुलोको अवस्था यस्तो छ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ कुलोको अवस्था यता चाहिँ सामान्य छ, अगाडि कस्तो छ हेरौँ। दर्शक महानुभाव, म पत्रकार सुजन गुरुङ, देख्न सक्नुहुन्छ कुलोको भौतिक अवस्था यस्तो छ। रामपुर 8 भुजा सिहिरी पिपल खेततिर पानी लगाउने कुलोको अवस्था यस्तरी कुलोमा गेगरहरू भरिएको छ। म यसमा कृषकको ध्यान आकर्षण गराएर छिटोभन्दा छिटो कुलो सरसफाइको माग जारी गर्न चाहन्छु। देख्न सक्नुहुन्छ कुलोमा यसरी गेगरहरू भरिएका छन्, पानी बग्नका लागि ठाउँ छैन। यसमा म कृषक समक्ष छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। दर्शक महानुभाव देख्न सक्नुहुन्छ कुलोको अवस्था यस्तो छ। रामपुर 8 भुजा यता सिहिरी पिपलतिर पानी लगाउने खेतमा कुलोको अवस्था यस्तरी गेगरहरू भरिएको छ। यसमा म कृषक समक्ष छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। म पत्रकार सुजन गुरुङ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ कुलोको अवस्था यस्तो छ। रामपुर 8 भुजा यता कुलोमा यसरी झारहरू पलाएका छन्। म यसमा कृषकको ध्यान आकर्षण गराउन चाहन्छु र छिटोभन्दा छिटो कुलो सरसफाइको माग जारी गर्न चाहन्छु। यसरी गेगरहरू भरिएका छन् कुलोमा र यता चाहिँ सामान्य छ कुलोको अवस्था। दर्शक महानुभाव, म कृषकहरूलाई छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। यस्तो छ यता सिहिरी पिपलतिर पानी लगाउने खेतमा कुलोको भौतिक अवस्था यसरी गेगरहरूले कुलो पुरिन लागेका छन्। दर्शक महानुभाव देख्न सक्नुहुन्छ। म पत्रकार सुजन गुरुङ। म यहाँ सम्पूर्ण कृषकहरू समक्ष छिटोभन्दा छिटो कुलो सरसफाइको माग जारी गर्न चाहन्छु। यस्तो छ कुलोको भौतिक अवस्था। रामपुर 8 भुजा तथा सिहिरी पिपल खेततिर पानी लगाउने कुलोको अवस्था यस्तो छ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ। म पत्रकार सुजन गुरुङ। कुलोको अवस्था यस्तो छ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ। यता चाहिँ सामान्य छ, यहाँ गेगर भरिएको छ कुलोमा। म यसमा कृषकको ध्यान आकर्षण गराउन चाहन्छु र छिटोभन्दा छिटो कुलो सरसफाइको माग जारी गर्न चाहन्छु। दर्शक महानुभाव देख्न सक्नुहुन्छ कुलोको भौतिक अवस्था यस्तो छ। दर्शक महानुभाव, कता गयो कृषकको ध्यान? कुलो सरसफाइमा गएन, किन गएन, के कारणले गएन, जनता जान्न चाहन्छन्। हेर्नुहोस् यसरी माटोहरूले कुलो भरिन लागेका छन्। त्यसमा छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। हेर्नुहोस् यस्तो छ। यता सिहिरी पिपलतिर पानी लगाउने कुलोमा माटोहरू भरिएर कुलो एकदमै फोहोर भएको छ। म यसमा छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। कुलोमा झारहरू पलाएका छन्। बर्खायाममा मात्र कुलो सफा गर्ने होइन कि अन्यन्त्र समयमा पनि कुलो सरसफाइको माग जारी गर्न चाहन्छु। दर्शक महानुभाव देख्न सक्नुहुन्छ कुलोको भौतिक अवस्था यस्तो छ। रामपुर 8 भुजा सिहिरी पिपल खेततिर। दर्शक महानुभाव, म पत्रकार सुजन गुरुङ। देख्न सक्नुहुन्छ कुलोको भौतिक अवस्था यस्तो छ। यसरी घरहरू भरिएको छ। यसमा म छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। म पत्रकार सुजन गुरुङ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ कुलोमा यसरी गेगरहरू भरिएका छन्। यसमा म छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्न चाहन्छु। ल हेर्नुहोस् यसरी गेगरले कुलोहरू पुरिन लागेका छन्। यसमा म छिटोभन्दा छिटो सरसफाइको माग जारी गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो रामपुर 8 भुजा सिहिरी पिपल खेततिरको हो। दर्शक महानुभाव, म पत्रकार सुजन गुरुङ, ठेगाना रामपुर 8 भुजात।